आदरणीय दर्शकवृन्द नमस्कार। आज पुस 23 गते बुधबार 8 जनवरी 2020 तपाईहरू समक्ष उपस्थित छौँ। जनकपुरबाट प्रकाशित हुने पत्र पत्रिकाहरूले के कस्ता समाचारहरूलाई छापेको छ, कुन कुन समाचारलाई प्राथमिकता दिएको छ, यी विषयवस्तु लिएर उपस्थित भएका छौँ। जनकपुरमा हिजो दुखद घटना भयो। समाचार सङ्कलन वा सूचना लिनको निमित्त जनकपुर धाम उपमहानगरपालिकामा मेयरसँग प्रतिक्रिया लिन जाँदा पत्रकारहरूलाई घेरा हालेर कुटियो। यति मात्र होइन, बाहिर निकालेर जथाभावी रड, त्यसपछि पाइप, हेलमेट लगायतका साधनबाट पत्रकारहरूलाई कुटे। सामाजिक सञ्जालहरूमा अहिले त्यस्ती कुटपिटका भिडियोहरू विभिन्न व्यक्तिहरूले राख्नु भएको छ, विभिन्न व्यक्तिहरू राखेका छन्। लोकतन्त्रको आन्दोलनमा सच्चा पहरेदारको रूपमा आन्दोलन होस् या आवाजविहीनको आवाज होस्, ती आवाजलाई मुखरित गर्दै आएका सञ्चारकर्मीहरूलाई जसरी यो आवाज दबाउनको निमित्त घटना या प्रकरणहरू गरियो, बहुत दुखद कुरा हो। यी समाचारलाई आजको पत्रपत्रिकाले प्राथमिकतामा राखेको छ। जनकपुरबाट प्रकाशित हुने तराई टाइम्स पत्रिकाले टुटेश्वर चौकमा गंगोत्री बस दुर्घटना, उखु लोड गरिएको ट्रकमा ठक्कर खाँदा एकको मृत्यु, 18 घाइते भनेर शीर्षकमा तराई टाइम्सले समाचार छापेको छ। मेयर शाहको हनुमानहरूद्वारा पत्रकारहरू कुटिए भनेर शीर्षकमा समाचार लेखेको छ भने लागु औषधसहित 3 जना पक्राउ, नारायणगढ सडकखण्ड विस्तारको काम तीव्रता भनेर समाचार छापेको छ। पत्रकार जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहको स्याबासी बाँचिरहेको हनुमानहरूको कुटपिटबाट घाइते भएको समाचार छ। जानकी मन्दिरको जग्गा अतिक्रमण सम्बन्धमा मंगलबार मेयर शाहसँग कुराकानी गर्न गएका पत्रकारमाथि उनका हनुमानहरूले साङ्घातिक आक्रमण गरेका थिए। आफ्नो हनुमान र नगर प्रहरी प्रयोग गरी नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्र, अमरकान्त ठाकुर, सुभाष कर्ण, सुमित मिश्र, राजा झा लगायतका पत्रकारहरू कुटिएका छन्। नेपाल पत्रकार महासंघ धनुषा शाखाका अध्यक्ष मिश्रका अनुसार नगरपालिकामा प्रवक्ता तोकिएको छैन, त्यसैले जानकी मन्दिरको जग्गा अतिक्रमणबारे कुरा गर्न खोज्दा मेयर भाग्दै आएका थिए। भेट्न नमानेपछि केही पत्रकार मित्रले सो विषयमा कुरा गर्न मंगलबार बिहान 10 बजे नै मेयरको शाहको कार्यकक्षमा गए पुगेका थिए। मिश्रले भने, लामो समय पर्खिँदा पनि मेयर शाहले समय नदिएपछि पत्रकारहरू कार्यकक्षभित्र गएर नगर मन्दिरको जग्गा अतिक्रमणबारे धारणा माग्न खोज्दा उनको साब्यासीमा बाँचिरहेका हनुमानहरूले हातपात गरेका हुन्। उनका अनुसार मेयरका समर्थकका साथै नगर प्रहरी समेत पत्रकारमाथि हातपात गरेका हुन्। मेयर शाहले पत्रकारहरूको कार्यकक्ष आएर माइक मुखमै टाँसेर प्रतिक्रिया लिन खोज्दा उनी आफैले होहल्ला गरेको आरोप लगाएका छन्। उनले आफ्ना हनुमानहरूले यसरी प्रतिक्रिया लिन नआग्रह मात्र गरेको दावी गरेका छन्। पत्रकारमाथि कुटपिट भएको घटनाको टाइम्स सञ्चार समूहले भर्त्सना गर्दै घटनाको छानबिन गरी दोषीमाथि आवश्यक कारवाहीको माग गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकरणका लागि सिफारिस गरिएका जानकी मन्दिरको जग्गा अतिक्रमण भएको विषयमा मेयरसँग प्रतिक्रिया लिन खोज्दा अपशब्द बोल्दै दुर्व्यवहार गर्नु प्रेस स्वतन्त्रताको ठाडो उल्लङ्घन भएको टाइम्स सञ्चार समूहले जनाएको छ भनेर आजको तराई टाइम्सले समाचार लेखेको छ। त्यसैगरी लोसे कर्मचारीको काम सुधारमा ध्यान देऊ भनेर शीर्षकमा सम्पादकीय लेखेको छ। तर सरकारीमा स्थायी कर्मचारीलाई कामबाट हटाउला भन्ने डरले हुँदैन, यही कारणले उनीहरू कामप्रति लोसे बन्ने गरेका छन्। यस्तो हुनु राम्रो होइन, यस्तोले राज्यलाई घाटा पुर्याउँछ भनेर लेखेको छ सम्पादकीयमा तराई टाइम्सले। खस आर्यलाई 28% आरक्षण दिन माग, आमासहित 4 जना छोराछोरी हत्याको आरोपी पक्राउ भनेर समाचार छापेको छ। जनकपुरबाट प्रकाशित हुने मिथिला.कमले पत्रकार उपर मारपिट घटनाको चौतर्फी निन्दा भनेर लेखेको छ। बस दुर्घटनामा काङ्ग्रेस नेता राईको निधन, राष्ट्रिय सभा निर्वाचनमा मत दायाँ बायाँ गर्नेको पद धरापमा भनेर शीर्षकमा समाचार लेखेको छ। जनकपुर उपमहानगरपालिकामा समाचार सङ्कलन गर्न पुगेका पत्रकारमाथि मारपिट कुटपिट भएको घटनाको चौतर्फी निन्दा भएको छ। समाचार सङ्कलनले उपमहानगरपालिका पुगेका कान्तिपुर टेलिभिजनका समाचारदाता अमरकान्त ठाकुर, एपी वनका टेलिभिजन विकास शाह, उज्यालो नेटवर्कका सुभाष कर्ण, देश संचारका राजा झा, एबीसी टेलिभिजनका सुमित मिश्रा सहित नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्रा सहित माथि भएको आक्रमणको चौतर्फी निन्दा भएको छ भनेर मिथिला.कमले समाचार लेखेको छ। त्यसैगरी अनुगमन सुस्त भनेर सम्पादकीय लेखेको छ। यथार्थ कारण पत्ता लगाई जनकपुर बजारमा देखिएको सामानहरू अनियन्त्रित मूल्यको समस्या समाधान गर्न स्थानीय प्रशासनले अविलम्ब पहल सुरु गर्नुपर्छ भनेर शीर्षकमा मिथिला.कमले समाचार छापेको छ। हामीसँग जनकपुरबाट प्रकाशित हुने जनधारा पत्रिका छ। जनधाराले समाचारमा लेखेको छ, मेयर शाहकै कार्यकक्षमा पत्रकारमाथि हातपात भनेर। त्यसैगरी पत्रकार महासंघले हिजो गरेको निर्णयहरूको समाचार छापेको छ। मेयर शाह सहभागी कार्यक्रमको समाचार बहिष्कार गर्ने निर्णय भनेर लेखेको छ। जनकपुर धामका मेयर लालकिशोर शाहको कार्यकक्षमा मंगलबार पत्रकारमाथि भएको कुटपिटको विरोधमा नेपाल पत्रकार महासंघ धनुषाको आकस्मिक बैठकले मेयर शाह सहभागी हुने कुनै पनि कार्यक्रमको समाचार प्रकाशन प्रसारण नगर्ने निर्णय गरेको महासंघका अध्यक्ष अनिल मिश्रले जनाएका छन् भनेर लेखेको छ। त्यसैगरी घटनाको विरोधमा पत्रकारहरूले घटनाको विरोध गरेको छ। लेखेको छ, पत्रकारमाथि कुटपिट भएको घटनाको नेपाल पत्रकार महासंघले विरोध जनाएको छ। विश्व सम्पदा सूचीमा सूचीकरणका लागि सिफारिस गरिएको जानकी मन्दिरका जग्गा अतिक्रमण भएको विषयमा मेयरसँग प्रतिक्रिया लिन खोज्दा अपशब्द बोल्दै हातपात गर्नु प्रेस स्वतन्त्रताको ठाडो उल्लङ्घन भएको महासंघले जनाएको छ। महासंघले घटनाको भर्सना गर्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि हदैसम्मको कारवाही गर्न पत्रकारको पेसागत सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग गरेको छ। समाचार सङ्कलन क्रममा जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले आफ्नो सहयोगी र नगर प्रहरी प्रयोग गरी पत्रकारमाथि गरेको कुटपिट, दुर्व्यवहार र घटनाप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विश्व सम्पदा सूचीमा सूचीकरणका लागि सिफारिस गरिएको जानकी मन्दिरका जग्गा अतिक्रमणको विषयमा मंगलबार मेयरसँग प्रतिक्रिया लिन पुगेका नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्र, उज्यालो अनलाइन.कमका सुभाष कर्ण, तेज संसारका राजा झा, सुमित मिश्रालाई आफ्नो सहयोगी तथा नगर प्रहरी प्रयोग गरी कुटपिट गर्नुको साथै कान्तिपुर टेलिभिजनका पत्रकार अमरकान्त ठाकुरलाई अपशब्द बोल्दै हातपात गरेको थियो। सूचना सङ्कलनका लागि मेयर कार्यकक्ष पुगेका पत्रकारहरू भएको कुटपिट र दुर्व्यवहार घटना प्रेस स्वतन्त्रताको ठाडो उल्लङ्घन भएको महासंघले ठहर गरेको छ। महासंघले घटनाको भर्सना गर्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि हदैसम्मको कारवाही गर्नुको साथै पत्रकारको पेसागत सुरक्षाको प्रत्याभूति गर्न माग गरेको छ। त्यस्तै नेपाल पत्रकार महासंघ प्रदेश 2 ले पनि घटनाको दोषीमाथि कारवाहीको माग गरेको छ। पत्रकारको जीवजान सुरक्षाको ग्यारेन्टी नहुने अवस्थासम्म सामूहिक रूपमै समाचार सङ्कलनमा जान समेत पत्रकार महासंघले पत्रकारहरूलाई आग्रह गरेको छ। यस्तै मधेसी पत्रकार समाज धनुषाले एक विज्ञप्ति प्रकाशित गरी घटनाको भर्सना गरेको छ भन्ने जनधाराले लेखेको छ। त्यसैगरी जनधाराले सम्पादकीयमा लेखेको छ, बालविवाह पुरुषभन्दा महिलाको ठूलो हानि नोक्सानी हुने हुँदा सिरहामा जुन नियम र कानुन व्यवस्था गरेको छ त्यो सबै पालिकामा हुनुपर्छ। सबै ठाउँमा पुरोहित र मौलानाले यस्तो प्रतिबद्धता जनाउनु जरुरी छ भने यस्तो पो प्रतिबद्धता भनेर शीर्षकमा सम्पादकीय लेखेको छ जनधाराले। हामीसँग जनकपुरबाट प्रकाशित हुने जनकपुर टुडे पत्रिका छ। पत्रकार र कर्मचारी बीच झडप भनेर लेखेको छ। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहमा मंगलबार दिउँसो पत्रकारहरूसित झडप भएको छ। मेयर शाहको उपस्थितिमा पत्रकारमाथि हातपात भएको छ भनेर लेखेको छ। स्रोत नखुलेको रकमसहित धमाधम समातिँदै भनेर लेखेको छ। त्यसैगरी कार्यक्रम गरी जानकी मन्दिर कुरूप बनाउँदै भनेर शीर्षकमा समाचार लेखेको छ। विश्वप्रसिद्ध जानकी मन्दिर परिसरमा दिनहुँ जसो भइरहेको कार्यक्रमले सौन्दर्यकरणको काम प्रभावित बनेको छ। साथै कार्यक्रममा सहभागी जथाभावी फोहोर सामग्री फाल्दा मन्दिर परिसर कुरूप बन्ने गरेको छ। मंगलबार आर्टिस्ट क्लब तथा मधेस अभियान समुद्घाटन समारोह मन्दिर परिसरमा गरियो। उक्त समारोहको उद्घाटन प्रदेश 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले गरे। कार्यक्रममा सहभागी भए। कार्यक्रम सकियो। सहकारी र आयोजक आफ्नो घरतर्फ फर्के, तर मन्दिर परिसर फोहोरले कुरूप बन्यो भनेर लेखेको छ। त्यसैगरी गोरखापत्र पत्रिकाले लेखेको छ, स्वराज पुग्यो सडक बिजुली, बढेन सर्वोच्चको मुद्दाको फर्छोट रथ, हाथी रोग परीक्षणमा मानिस जाँच्ने प्रयोगशाला भनेर लेखेको छ। त्यसैगरी गोरखापत्रले खिचातानी भुमरीमा पश्चिम एसिया भनेर ध्रुवहरी अधिकारीको आलेख छ भने भीषण आग लागि जनजीवन बर्बादी भनेर लेखेको छ। त्यसैगरी स्वागत योग्य कदम भनेर सम्पादकीय लेखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मङ्सिर 9 गते सम्पन्न चालु आर्थिक वर्ष 76-77 को चौमासिक समीक्षा बैठकले सम्बोधन हटाउन निर्देशन, ओलीको काम नसक्ने ठेकेदार कम्पनीलाई कामबाट हटाउन निर्देशन दिनुभएको छ। कार्यालयले कामको जिम्मेवारी लिने तर काम नगर्ने ठेकेदारलाई हटाउनुपर्छ भनेर यो एउटा राम्रो पहल हो भनेर सम्पादकीय लेखेको छ गोरखापत्र पत्रिकाले। त्यसैगरी हामीसँग गोरखापत्रको विभिन्न समाचारहरू छ। प्रदेश नम्बर 5 को समाचारको कुरा गर्ने हो भने जनता सुखी भए मुलुक समृद्ध हुने भने 5 नम्बर प्रदेशको समाचार छ भने कर्णाली प्रदेशमा बर्दिया निकुञ्जको बाघले सुर्खेतको गाउँमा त्रास भनेर लेखेको छ। सुदूरपश्चिम प्रदेशमै सीमा सडक अतिक्रमणमा ढिलाइ भनेर लेखेको छ। अर्थपृष्ठको कुरा गर्ने हो भने अर्थपृष्ठको गोरखापत्रमा सूचना पहुँचबाटै समृद्ध दुधकोशी राष्ट्रिय गौरव आयोजना भनेर लेखेको छ। त्यसैगरी गाउँमै फल्यो सुन्तलामय भनेर अर्थ समाचार छ भने गोरखापत्रको प्रदेश नम्बर 2 को पृष्ठमा प्रविधि शिक्षाले मात्र प्रदेश समृद्ध मुख्यमन्त्री राउत, दक्ष जनशक्ति अभावमा सेवा प्रभावित, एकतर्फी रूपमा काम गरेको आरोप, धरना जारी रहँदा सेवाग्राही ठप्प भनेर लेखेको छ। सप्तरीको छिन्मस्ता गाउँपालिका कार्यालयको प्रवेशद्वारमै स्थानीय 3 दिनदेखि धरना थालेपछि कार्यालयको दैनिक कामकाज र सेवा ठप्प भएको छ। स्थानीय स्तरमा नेकपा पार्टीद्वारा गठित सङ्घर्ष समितिले विभिन्न 14 बुँदे माग राखी धरना थालेपछि कार्यालयको दैनिक कामकाज र सेवा ठप्प भएको छ भनेर समाचार लेखेको छ प्रदेश नम्बर 2 मा। गण्डकी प्रदेशमा आज प्रदेशसभा अधिवेशन भनेर लेखेको छ भने अर्थपृष्ठमा सेयर बजारको उकालो लाग्दो कारोबार बढ्यो भनेर र काठमाडौँमा पुग्यो एकीकरण पदयात्रा भनेर लेखेको छ। त्यसैगरी कान्तिपुरमा सेरेमोनियम बन्दै संसद जनतामा लगिँदैन विधेयक भनेर लेखेको छ भने न्यायालयले अन्याय गर्यो, पीडितले उत्सव मनाए अनि न नागमाले नेपालगञ्ज छाडिन् भनेर लेखेको छ। त्यसैगरी कान्तिपुरले मनका छाउगोठ भत्काउनै मुस्किल भनेर लेखेको छ। छुट्टै सैनिक गुप्तचर बनाउने प्रयास, लोकतन्त्र विरुद्धको व्यवस्था रहेको प्रारम्भिक मस्यौदालाई सुझावसहित अस्वीकृत गरौँ भनेर पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवको कथन छ भने न्यायिक अनुमानबाट सफाई भनेर लेखेको छ। प्रदेश नम्बर 2 पृष्ठमा सुत्केरीको मृत्यु काउन्सिलले अनुसन्धान गर्दै वीरगञ्जको समाचार छ भने पोल हालियो तार टाँगिएन, खुल्लम खुल्ला गाँजा खेती, उखु उद्योगलाई पुरानो भाउमा उखु भनेर लेखेको छ सुनिता बरालले। चिनी उद्योग सञ्चालनमा आएको महोत्तरी किसानलाई उखु काट्न चटारो छ। गौशाला 1 Ramnagar Everest sugar mill and chemical industry सञ्चालन भएको छ। मूल्य बढाउनु पर्ने माग सम्बोधन नहुने भएपछि किसानले बाध्य भएर पुरानै भाउमा उद्योगलाई उखु दिन थालेका छन्। 15% बढाउन माग राखे पनि बेवास्ता गर्दै सरकारले यस वर्ष मूल्य प्रति क्विन्टल 563 रुपियाँ 56 पैसा कायम गरेको नेपाल उखु उत्पादक महासङ्घका केन्द्रीय सदस्य रामशङ्कर थिङले बताउनुभयो भनेर आजको कान्तिपुरले समाचार लेखेको छ। कान्तिपुरले कानुनी शासनमा देखिएको सकस भनेर विपिन अधिकारीको आलेख छ भने रोजगारमा इराक अन्यल भनेर सम्पादकीय लेखेको छ कान्तिपुरले। भ्रष्टाचार र मानवाधिकार भनेर मोहना अन्सारीको आलेख छ। मोहना अन्सारीको आलेखमा भ्रष्टाचार 0% सहनशीलताको नीतिलाई पूर्ण रूपले व्यवहारमा लागू गर्न सके भ्रष्टाचार कम आउनेछन्, नागरिकको मानवाधिकार सम्मान हुनेछ भनेर लेखेको छ। टुटेको नागरिक नेतृत्व संवाद भनेर टीका ढकालको आलेख छ कान्तिपुर पत्रिकामा। त्यसैगरी कान्तिपुरले विदेश समाचारमा कान्तिपुरले काठमाडौँको समाचारमा संदिग्ध इरानी नागरिक विमानस्थलबाटै पक्राउ भनेर लेखेको छ भने अर्थपृष्ठमा 4 महिनामा 5 अर्ब विदेशी लगानी भनेर लेखेको छ। खेलकुद त्यसैगरी चिसो भुइँमा काप्दै पर्छन् भनेर लेखेको छ भने मेयरको कार्यकक्षमै हात हालाहाल भनेर समाचार लेखेको छ कान्तिपुर पत्रिकाले। खेल पृष्ठमा गोलविहीन निराश खेल भनेर लेखेको छ कान्तिपुर पत्रिकाले। हामीले जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू यस भेगका समाचारहरूलाई कसरी प्रकाशित गरेको छ, कुन कुन शीर्षकमा के के समाचार लेखेको छ, सम्पादकीयहरू के राखेको छ, यी तमाम विषयवस्तुलाई लिएर तपाईहरूको बीचमा आयौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभमय बितोस्। नमस्कार।